वैदेशिक रोजगारी।
तपाईको जिज्ञासा र जवाफ।
वैदेशिक रोजगारी तपाईको जिज्ञासा र जवाफमा स्वागत छ। वैदेशिक रोजगारीमा रहनुभएका र जाने तयारी गरिरहनुभएका तपाईले श्रमादान रोजगार मेलाले देशभित्रको रोजगारीलाई सुनिश्चित गर्न र वैदेशिक रोजगारीमा जानेलाई कतिको सहयोग पुग्यो भन्ने विषयमा उज्यालोलाई विभिन्न माध्यमबाट पठाउनु भएको विचार, जिज्ञासा र प्रश्न आज हामीले श्रमादान रोजगार विज्ञ कमल सुवेदीसित राखेका छौं।
यो यसमा चाहिँ यही हो, धेरै हदसम्म चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चाहिँ अब युवाहरू विदेशी नै जो अघि मैले तथ्याङ्क भने यो एकदमै दर बढी भइरहेछ र आन्तरिक रूपमा चाहिँ हामीले रोजगारीको वातावरण सिर्जना खासै हुन नसकिरहेको बेला चाहिँ अनि श्रम मन्त्रालय भन्ने बित्तिकै चाहिँ एउटा वैदेशिक रोजगार पहिले त प्रवर्धन बोर्ड भन्ने नै थियो, भनेपछि यसरी अलिकति रोजगारी वैदेशिक रोजगारीतिर नै उन्मुख भएको हो कि जस्तो चाहिँ पहिलेको ट्रेन्ड चाहिँ त्यस्तो देखिन्थ्यो। अनि त्यसले चाहिँ युवाहरूमा विदेश जाने एउटा ट्रेन्डको विकास पनि भइरहेछ देशको अवस्थामा भन्ने थियो। अब अर्को चाहिँ श्रम तथा रोजगार मन्त्रालयको महत्त्वपूर्ण भूमिका त देशभित्रै आन्तरिक रोजगारको सिर्जना गर्ने हो भने त हामीले यहाँ अवसर दिन सकेनौँ पाएन भने त्यो मान्छे चाहिँ विदेश जान चाहिँ उहाँहरू जानको लागि एउटा बाटो खोल्ने हो। त्यही भएर हामीले यहीँ रोजगारी सिर्जना गर्नको लागि चाहिँ राज्यले चाहिँ निजी क्षेत्रसँग सहकार्य गरेर चाहिँ रोजगारी दिने काहीँ राज्यको जिम्मेवारी होइन, राज्यले चाहिँ रोजगारीको लागि वातावरण सिर्जना गर्ने हो। अब श्रम तथा रोजगार मन्त्रालयले चाहिँ यो रोजगारीको लागि एउटा वातावरण सिर्जना गर्दै प्राइभेट सेक्टर चाहिँ निजी क्षेत्रलाई चाहिँ उहाँहरूको अग्रसरतामा चाहिँ अगाडि बढ्नुपर्छ भनेर अनि यो सङ्घीय मन्त्रालय आफैले चाहिँ एउटा नेतृत्वदायी भूमिका लिएको हो। यसपालि पनि सङ्घीय मन्त्रालय, प्रदेश सरकार र स्थानीय तहसँग यो मिलेर तिनवटा सरकारहरू मिलेर चाहिँ यो मेला सुरुवात भएको हो र यसले चाहिँ अब भोलिको दिनमा अब यो वर्ष आगामी आर्थिक वर्षदेखि पनि यो सङ्घले फेरि नेतृत्व ल्यायो भने पनि सातैवटा प्रदेशमा अनि 753वटै स्थानीय तहसम्म चाहिँ यो एउटा सञ्चार, यो सन्देश, यो सम्प्रेषण भएर त्यहाँनिर चाहिँ अलिकति रोजगारीको लागि चाहिँ युवाहरूलाई पनि यतातिर रोजगारदाताहरूले चाहिँ रोजगार हामीले चाहिँ पाइरहेको छैनौँ, हामीले चाहिँ कामदार पाइरहेको छैनौँ भनिरहेको छ रोजगारदाताहरूले भने यता रोजगारी खोज्नेहरूले चाहिँ हामीले जागिर पाइरहेको छैनौँ भनिरहेको छ। यो ग्याप छ। यो कहाँनिर छ भन्दाखेरि कतिपयले चाहिँ कुन चाहिँ सेवा कहाँबाट पाउँछ भन्ने पनि कतिपय चाहिँ युवाहरूलाई त्यो जानकारी छैन। अब यस्तो मेलाले चाहिँ कम्तीमा चाहिँ त्यो एउटा रोजगारदाता र त्यो रोजगार चाहनेहरूलाई चाहिँ एउटा जोड्ने एउटा पुलको काम गर्छ यो जब प्रोभाइडर र जब सिकरहरू बिचमा। सो त्यो अहिले यसपालि चाहिँ त्यो एउटा सुरुवातको बिन्दु भएको हो। हुन चाहिँ विभिन्न स्थानीय तहहरूले पनि यो मेलाहरू आफ्नो तर्फबाट सिप मेला होइन अनि श्रम मेलाहरू चाहिँ सुरु गरिरहेछ। प्राइभेट सेक्टरले पनि यो कामहरू गरिरहेछ, तर राज्यले चाहिँ अलिकति त्यसलाई व्यवस्थित रूपमा र सबैले सबैको ओनरसिप चाहिँ होस् भन्ने हिसाबले चाहिँ यो मेला चाहिँ सुरु गर्न लागेको हो। यसमा चाहिँ मूलभूत रूपमा चाहिँ यो धेरैले गरिरहेको एउटा रोजगार मेलालाई हामीले पनि नजिकबाट हेरिरहेको थियौँ। यो निजी क्षेत्रहरूले पनि गरिरहेछ र विभिन्न किसिमको सरकारले पनि त्यसमा कुनै न कुनै एप्रोचमा चाहिँ कुनै परियोजनाको हिसाबले पनि यस्तो रोजगार मेलाहरू भइरहेछ नेपालको कन्टेक्समा, यो नयाँ होइन। तर हामी श्रमादान रोजगार मेला भनेर यो श्रमसँग जोडिएको कुराहरूमा यो हामीले श्रमादान भनेर अलि नयाँ कन्सेप्ट पनि मन्त्रालयले अगाडि सारेको छ। त्यो श्रमादान चाहिँ सातवटा यो इन्द्रेणीको सात रङलाई आधार बनाएर चाहिँ त्यसभित्रको चाहिँ विदेशबाट फर्किएर आएका युवाहरूको हकमा होइन, सेकेन्ड इनिङको रूपमा उहाँहरूले यहाँबाट आएर गर्नुपर्ने कामहरूको विषयमा या लसँग चाहिँ सम्बन्धित कानुनहरू के के छन् त्यो कुराहरू उहाँहरूलाई जानकारी दिने हिसाबले होला, या चाहिँ यो रोजगार बैङ्क हामीले यो इम्प्लोइमेन्ट बैङ्क चाहिँ यसपालि जति पनि रोजगारीमा उहाँहरूले खोजी गर्नुभएको रोजगार त्यो दाता हुनुहुन्छ र रोजगार चाहनेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो एउटा इम्प्लोइमेन्ट बैङ्कको मार्फतबाट चाहिँ यो रोजगार बैङ्क पनि बनाउने भनेर यो अलिकति लङ टर्म यो चाहिँ एउटा भिजन लिएर चाहिँ यो श्रमादान रोजगार मेला र श्रमादानको कन्सेप्ट चाहिँ मन्त्रालयले अगाडि सारेको छ। र यो वर्ष पनि रोजगार बैङ्कको बजेटमै पनि यो रोजगार बैङ्क अगाडि सारिएको अवस्था छ। र यसपालि बजेटलाई तपाईँले हेर्नु भने बजेटको पहिलो चाहिँ उद्देश्य नै उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्ने भन्ने नै छ भन्दा सरकारको पनि एउटा प्राथमिकता चाहिँ यो रोजगारी सिर्जना गर्ने भन्ने पक्षमै बढी देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो समाधान रोजगार मेलामा चाहिँ जति अहिले चाहिँ उहाँहरू चाहिँ ले जागिरको लागि चाहिँ आवेदन दिनुभयो र यतातिर हामी जागिर दिन्छौँ भन्ने रोजगारदाताहरूले चाहिँ उहाँले पनि एउटा प्रतिबद्धता दिनुभएको छ र त्यो सम्पूर्ण डेटा चाहिँ यो रोजगार बैङ्क मार्फत पनि राखेर यसपालि कतिजनाले रोजगार पाउनुभयो त्यो एउटा पाटो भयो। सँगै आगामी वर्ष चाहिँ यसलाई चाहिँ एउटा वान डोर मेकानिजम कम्तीमा एउटा कनेक्टिभिटी होस् भनेर चाहिँ रोजगार बैङ्क मार्फत त्यो सूचनालाई चाहिँ यतातिर राखेर जान सकिन्छ र यो आगामी दिनमा चाहिँ रोजगार बैङ्कले नै यसलाई चाहिँ एउटा सिस्टमेटिक हिसाबले चाहिँ काम गर्छ भन्ने चाहिँ यसको चाहिँ मूल ध्येयले चाहिँ हामीले यसलाई चाहिँ एकदम छोटो समय थियो र यसलाई चाहिँ मन्त्रालयको सिङ्गो टिमले त्यसमा काम गर्यो। हामी बाहिरबाट रहेर पनि हामीले त्यसलाई एउटा सपोर्ट गऱ्यौँ र यसले चाहिँ यसपालि चाहिँ यो 17 देखि 30 को यो 7वटा प्रदेशमा हामीले 2 दिनको यो मेला सुरु गरेका थियौँ। यो जस्ट यसलाई चाहिँ एउटा इन्भाइरोमेन्ट, एउटा वातावरण, एउटा रोजगारीको लागि अनुकूल वातावरण निर्माण गर्नको लागि चाहिँ यो एउटा कोसे ढुङ्गा चाहिँ साबित भएको हामीले चाहिँ यसलाई महसुस गरेको छौँ। सहभागी हुनुभएकोले पनि सोध्न सक्नु भएको हुन्छ जस्तो लाग्यो। र यसपालि त्यो विभिन्न स्टलहरूबाट पनि अघि तपाईँले प्रश्न गर्नुभएको थियो, विभिन्न स्टलहरूले पनि हामीले रोजगारीसँग सम्बन्धित कुराहरू र वैदेशिक रोजगारीमा जाने हो भने पनि कसरी चाहिँ व्यवस्थित तरिकाले जान सक्छौँ भन्ने हिसाबले यो स्टलहरूमा चाहिँ जस्तै यो सामीको अनि रेमीको लगायत थुप्रै यो तालिम प्रतिष्ठानको एउटा स्टलहरू पनि थियो भनेपछि हामीले एउटा इन्फर्मेसनको लागि डेस्क पनि त्यहाँनिर राखिरहेको थियौँ। अर्को चाहिँ रोजगारी नै दिनेहरूको पनि डेस्क थियो। अनि त्यसले गर्दा यो एउटा सूचनाको पनि उहाँहरूलाई सहजता गरिरहेको थियो भने अर्को अवसरको लागि पनि उहाँहरूलाई जोडिरहेको थियो। र तेस्रो पार्ट चाहिँ यो करियर काउन्सिलिङमा जस्तै सिभी राइटिङ होइन, यस्तो कुराहरूमा पनि हामीले साइड बाई साइड चाहिँ एउटा कार्यशाला सुरु गरिरहेको थियौँ भने यतातिर चाहिँ यो अलिकति हामीले साइड लाइन इभेन्टहरू यो विशेष गरी चाहिँ विभिन्न सत्रहरू सञ्चालन गरिरहेको थियौँ मेलामा। त्यो भनेको चाहिँ आम युवाहरूले चाहिँ जो देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ उहाँहरूलाई यो डिजिटल प्लेटफर्म मार्फत चाहिँ त्यसलाई हामीले लाइभ गरेर पनि त्यो सत्रहरूमा चाहिँ विभिन्न क्षेत्रमा जस्तै सामाजिक सुरक्षाको विषयमा, यतातिर कार्यस्थलमा आधारित सिकाइको विषयमा, अनि त्यसपछि अन्य चाहिँ हाम्रो यो उद्यमशीलता र रोजगारीको विषयमा, विभिन्न हाम्रो सेक्टरल थिमको विषयमा चाहिँ उहाँहरूसँग चाहिँ हामीले यो कार्यशाला पनि सुरु गरिरहेको थियौँ। यो मेलाको एउटा पक्ष चाहिँ विशुद्ध मेला अवलोकन गर्न जाने मात्रै नभएर त्यो कार्यशाला मार्फतबाट ज्ञान र त्यो सिपको कुरामा चाहिँ कसरी फ्युजन गर्न सकिन्छ भनेर त्यो विषयमा पनि धेरै गिग इकोनोमीको विषयमा होइन, यस्तो विषयमाहरूमा पनि छलफल र संवाद भएको थियो। र आगामी वर्षमा जस्तै अब साउनदेखि चाहिँ अब एउटा मन्त्रालयले चाहिँ कार्यविधि नै बनाएर यो मेला चाहिँ कसरी सञ्चालन गर्ने, कुन कुन समयमा सञ्चालन गर्ने र यसको चाहिँ अझै धेरैभन्दा धेरै सहभागिताहरू कसरी वृद्धि गर्न सकिन्छ, यसपटकमा निजी क्षेत्रहरू जति सहभागी हुनुभयो त्योभन्दा अझ धेरैजनालाई कसरी चाहिँ सहभागी गराउन सकिन्छ, यी सबै विषयमा मिडियाको चाहिँ ठुलो हात हुन्छ होइन। मिडियामा पनि अब यसपालि चाहिँ कति छुट्नुभयो, अब कसरी चाहिँ यसलाई अझै सूचना र सञ्चारको हिसाबले प्रभावकारी रूपमा चाहिँ स्थानीय तहसम्म पुर्याउन सकिन्छ, अनि हाम्रा तिनवटै सरकारहरू सङ्घ, प्रदेश, स्थानीय तहको समन्वयलाई अझ कसरी बलियो बनाउन सकिन्छ, यी सबै कुरालाई चाहिँ हिजो यो सिकाइलाई मन्त्रालयले एउटा ग्रहण गरेर चाहिँ आगामी वर्षको लागि चाहिँ कार्यविधि नै बनाएर त्यसलाई चाहिँ मैले अघि नै हजुरलाई भनिसकेको छु कि यसलाई चाहिँ महिनाको हामीले 2 महिनाको फरकमा हुनसक्छ, 1 महिनाको फरकमा हुनसक्छ, यसलाई अलिकति कन्टिन्यू एक हप्ता 2 हप्ता भने जस्तो नगरिकन यसलाई अलिकति ग्याप गरेर धेरैभन्दा धेरैलाई सहभागी गराएर धेरैजनासँग पुग्ने गरी चाहिँ व्यवस्थित रूपमा चाहिँ लैजानुपर्छ भन्ने छ। त्यही भएर अहिले त्यो तपाईँले समाधान को एउटा पेज पनि छ, यता श्रम मन्त्रालयको आफ्नै वेबसाइट छ र विभिन्न सञ्चार माध्यमबाट पनि त्यो कुरा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अहिले चाहिँ मन्त्रालयले व्यवस्थित रूपमा चाहिँ एउटा काम गर्ने एउटा योजना बनाइरहेछ भन्ने कुरा मात्रै मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। अब विशेष गरी यो वैदेशिक रोजगारीमा जानेहरूको लागि नेपालको कन्टेक्समा देखिएको कुरा के हो भने हामीसँग चाहिँ एकदमै लिमिट नलेज छ हैन, इन्फर्मेसन छ, सूचना नै हामीसँग एकदम थोरै सूचनाहरू उहाँहरू लिएर जानुहुन्छ। वैदेशिक रोजगारीको मेन पावरहरूले भनेको सूचना नै उहाँहरूले आधिकारिक जस्तो मान्नुहुन्छ, सरकारको सूचनाहरू चाहिँ त्यति उहाँहरूलाई नपुगेको या उहाँहरूले नलिएको त्यहाँ एउटा ग्याप देखिन्छ, सूचनाको पनि ग्याप छ। अर्को सिप सबैभन्दा महत्त्वपूर्ण कुरा विदेशमा जाँदाखेरि सिपको कुरा हो। त्यो सिप पनि उहाँहरूले चाहिँ सिकेको, जो सिप सिकेर यहाँबाट सिक्नु भएको छ र त्यही काम गर्नुभयो भने मात्रै उहाँले राम्रो चाहिँ नतिजा दिन सक्नुहुन्छ। त्यो अब सिप र कामको बिचको सन्तुलन पनि छैन र हामीले त्यो डिमान्ड बेस, आवश्यकतामा आधारित र त्यो सिप सिकाउने कुरा चाहिँ अलिकति प्रभावकारी रूपमा चाहिँ अब लानुपर्छ कि भन्ने मन्त्रालयले पनि त्यस्तो सोचिरहेछ। र त्यहाँ एकदमै ठुलो ग्याप चाहिँ विदेशमा जाने युवाहरूले सिपको कारणले चाहिँ उहाँले राम्रो काम नपाएको र या काम गर्दा पनि उहाँहरू अलिकति दुर्घटनामा पर्ने, यो जोखिमपूर्ण काम चाहिँ भएको देखिन्छ। त्यही भएर अलिकति सिपलाई प्रभावकारी रूपमा उहाँहरूले कम्तीमा त्यो उपयोग गर्न सक्ने किसिमले चाहिँ हामीले सिपलाई जोड्नु पर्नेछ। विदेशमा जाने कुरालाई सूचनालाई पनि त्यसै किसिमको प्रभावकारी सूचना उहाँहरूले लिएर जानुपर्नेछ भने त्यहाँ पुगेर त्यहाँको ल जस्तै कानुन चाहिँ के छ, कतिपय कुरा चाहिँ कानुन पनि थाहा नभएको कारणले पनि हाम्रो श्रमिकहरू चाहिँ विभिन्न जेलमा बस्नुभएको चाहिँ एउटा तितो यथार्थ छ। अब यसलाई चाहिँ घटाउन, यसको चाहिँ घटाउन र उहाँहरूलाई पनि यो रेस्क्यु गर्न त्यसको लागि चाहिँ मन्त्रालयले छुट्टै अलिकति प्रभावकारी रूपमा चाहिँ काम गर्ने भन्ने एउटा सोचको विकास गरेको छ। र अहिले चाहिँ यो तीनवटा पार्ट चाहिँ एकदमै महत्त्वपूर्ण हो जस्तो लाग्छ। र यो भाषाको कुरा पनि छ, किनभने विदेशमा जाने युवाहरू जसले चाहिँ त्यही देशको भाषा जान्नुभयो भने पनि काममा अझै सहज हुनेछ। त्यही भएर हामीले भाषा सिक्ने कुरालाई पनि त्यत्तिकै प्राथमिकता दिनुपर्छ होला। र सिप, हाम्रो भाषा र सँगै त्यहाँको कानुन, यो तिनवटा कुरा चाहिँ हामीले एकदमै राम्रोसँग चाहिँ जानकारी राख्यौँ भने हामीले काममा पनि राम्रो पर्फर्मेन्स गर्न सक्छौँ, पैसा पनि अलिक बढी कमाउन सक्छौँ। किनभने यसो तपाईँले हेर्नुभयो भने नेपाली श्रमिकहरूले जुन पोजिसनमा जानुहुन्छ त्यही पोजिसनमा फर्किनुहुन्छ। तर अब फिलिपिन्सको हेर्नुभयो भने, बङ्गलादेशको हेर्नुभयो भने उहाँहरू चाहिँ अपग्रेड गरिराख्नु भएको छ। त्यो तथ्याङ्कको विश्लेषण गर्दाखेरि पनि के देखिन्छ भने फिलिपिन्स बङ्गलादेशमा जस्तो त्यहाँ भाषाको कारणले या त्यो अलिकति सिपको कारणले पनि उहाँहरू चाँडै वर्करबाट जानुभएको छ भने उहाँहरू सुपरभाइजर हुनुहुन्छ, सुपरभाइजर म्यानेजर हुनुहुन्छ, यो रेसियो चाहिँ अलिक बढी देखिन्छ। त्यही भएर नेपालमा चाहिँ यो तिनवटा पार्टमा अलिक बढी काम गर्नुपर्ने हो कि भन्ने चाहिँ महसुस भएको छ। यसको दुईवटा पार्ट कस्तो छ भने एउटा त वैदेशिक रोजगार भनेको चाहिँ खास विदेशमा जाने जो कामदारहरूको लागि चाहिँ यो सुरक्षित मर्यादित गर्ने कुराको पाटो हो। त्यो एउटा एकदमै अभिन्न पाटो हो। त्यसलाई चाहिँ मैले अभिन्न पाटोको रूपमा लिन्छु, किनकि अहिलेको हाम्रो रेसियो हेर्नु भने वैदेशिक रोजगार एकदमै बढ्दो छ र अर्को पाटो चाहिँ आन्तरिक रोजगार हो। हामीले यसलाई दुईवटा पार्टको रूपमा चाहिँ राख्नुपर्छ। अब वैदेशिक रोजगारीको हकमा चाहिँ मर्यादित व्यवस्थित गर्ने कुरा एउटा पार्टमा अझै त्यो चुनौती छ, किनकि हाम्रो ठुलो मात्रामा चाहिँ जनशक्ति चाहिँ बाहिरिने भएको कारणले चाहिँ हामीसँग भएको स्रोत साधनको कारणले त्यो कुरा नभएको देखिन्छ। यता आन्तरिक रोजगारको लागि चाहिँ खास धेरै काम भएको छैन। अब हामीले चाहिँ यदि वैदेशिक रोजगारीको परनिर्भरता कम गर्ने हो भने आन्तरिक रोजगारीलाई बढाउनु पर्नेछ। भनेपछि यतातिर यसलाई पनि व्यवस्थित गर्दै जान छ, अर्को यतातिर आन्तरिक रोजगारलाई पनि मुलुकभित्रै हामीले त अवसर दिनु पऱ्यो नि त, त्यो त राज्यको दायित्व हो। सो त्यतातिर आन्तरिक रोजगार बढाउनु पर्नेछ। त्यही भएर यो दुईटालाई अब सँगसँगै लिएर जानुपर्छ राज्यले। यतातिर वैदेशिक रोजगारको परनिर्भरतालाई घटाउँदै जानुपर्छ र आन्तरिक रोजगारीलाई बढाउँदै जानुपर्छ। यसो भयो भने हामीले अहिले चाहिँ यो युवाको उमेर बढी भएको, युवाको जनसाङ्ख्यिक लाभ बढी भएको समयमा तपाईँको 2103 विक्रम सम्वत 2103 सम्म चाहिँ हामीले त्यो लाभ उठाउन सक्छौँ। भनेपछि हामीसँग यो एकदमै छोटो समय छ। अब यो 20-25 वर्ष यो छोटो समयलाई चाहिँ अब हामीले एकदमै उत्पादनशील अवस्थामा पुर्याउन सक्यौँ भने देश बन्ने चाहिँ यही बेला हो, किनभने यही उमेर समूहको युवाहरूले देश बनाउने हो। संसारको देश दुईटा पार्टले बनाएको छ। तपाईँले हेर्नुभयो भने कि त्यो देशको युवा शक्तिलाई त्यही देशमा प्रयोग गरेको छ, उत्पादन, रोजगारी होइन, यो तपाईँको धेरै क्षेत्रमा चाहिँ युवाहरूको सहभागिता छ, जसले गर्दा युवा के अरे त्यो देश बनाएको छ। कि तपाईँले अरू देशको युवा जनशक्तिलाई चाहिँ आफ्नो देशमा प्रयोग गरेर चाहिँ बनाएको छ। जस्तै तपाईँ खाडी हेर्नुभयो भने खाडी मुलुकमा जम्मै तपाईँको चाहिँ बाहिरबाट युवा जनशक्ति लगेर त्यहाँको निर्माणमा विकासमा उनीहरूले प्रयोग गरिरहेछ। र अन्य विकसित देशको तपाईँले आँकडा हेर्नुभयो भने पनि कि चाहिँ त्यही देशको युवा जनशक्तिलाई उनीहरूले प्रभावकारी रूपमा चाहिँ सहभागी गराउँछ कि चाहिँ अरू देशको युवा जनशक्तिलाई ल्याएर चाहिँ मोबिलाइज गरिरहेछ। त्यही भएर हाम्रो देशमा यति धेरै अवसर छ। अब चाहिँ हामीले त्यो वैदेशिक रोजगारको परनिर्भरता घटाउँदै यहीँ अवसर सिर्जना गर्न सक्यौँ भने हामी विकासको गतिमा पनि अगाडि बढ्छौँ, युवाले पनि लाभ चाहिँ पाउन सक्नुहुन्छ। किनभने हाम्रो सामाजिक संरचना पनि अलिकति वैदेशिक रोजगारीको कारणले चाहिँ खलबलिन थालिरहेछ। त्यही भएर सकेसम्म चाहिँ देशभित्रै रोजगारी सिर्जना गर्नको लागि चाहिँ यो मेला चाहिँ वडा तहमासम्म पुग्न सक्नुपर्छ होइन। वडा लेभलसम्म हामीले रोजगारीका अवसरहरू सिर्जना गर्न सक्नुपर्छ, पालिका लेभलसम्म रोजगारीका अवसर सिर्जना गर्न सक्नुपर्छ र धेरैभन्दा धेरै चाहिँ निजी क्षेत्रको सहभागिता बढाउनु पर्ने हुनसक्छ। यसमा चाहिँ लगानीको वातावरण चाहिँ अझै बढाउनु पर्ने छ होइन। सो यो सबै कुराहरू गर्न सक्यो भने एउटा त कानुन पनि त्यस्तै किसिमको, एउटा मान्छेको मानसिकता सोच पनि हामीले त्यतातिर विकास गर्न सक्यौँ र अवसर पनि सिर्जना गर्न सक्यौँ भने चाहिँ यो आन्तरिक रोजगार चाहिँ बढ्न थाल्छ र वैदेशिक रोजगारको परनिर्भरता बिस्तारै चाहिँ कम हुन थाल्छ। किनभने हामीले यहीँ केही सेट गर्न सकेनौँ भने यतातिरको पार्ट चाहिँ अफकोर्स हाम्रो घट्दैन। हामीले सधैँभरि अरूलाई दोष दिने हाम्रो एउटा सोच चाहिँ हामीले हटाउनुपर्छ। हामी सकारात्मक सोचका साथ पनि हेर्नुपर्छ, हामीले कस्तो प्रयास गर्यौँ, किनभने हामीले गर्ने प्रयासले पनि कहिलेकाहीँ धेरै अर्थ राख्छ। हामी भनेको त एभ्री इन्डिभिजुअल हो नि त, भनेपछि हरेक व्यक्तिले चाहिँ आफूले एउटा आफ्नै ठाउँमा पनि केही व्यवसाय सुरु गर्न सक्छ, केही आफूले चाहिँ आफ्नो ठाउँबाट के के योगदान गरे, पहिले चाहिँ त्यो योगदान गरेर कहिलेकाहीँ के हुन्छ व्यवसायहरू सुरु गरेर असफल हुने एउटा पाटो छ, सुरुवातै नगर्ने अर्को पाटो छ क्या होइन। असफल पनि कहिलेकाहीँ मान्छे हुनसक्छ काम गर्दा, तर असफल भएपछि सिक्छ, तर सुरुवातै गरेन भने के हुन्छ, त्यसले चाहिँ केही पनि सुरुवात गर्न सक्दैन। यसमा खासमा त हाम्रो अब जनसङ्ख्याको हिसाबले पनि 50% प्लस चाहिँ महिलाहरू हुनुहुन्छ र अहिले हेऱ्यो भने साना मझौला उद्योगहरू सञ्चालन गर्ने सङ्ख्या हेऱ्यो भने महिलाको सङ्ख्या चाहिँ अनौपचारिक हिसाबले चाहिँ 70% भन्छ, तर औपचारिक हिसाबले हेऱ्यो भने चाहिँ 36% चाहिँ उहाँहरू सहभागिता भनिन्छ। त्यही भएर महिलाहरू व्यावसायिक हिसाबले कामको हिसाबले चाहिँ धेरै एक्टिभ हुनुहुन्छ, तर अब मेलामा उहाँहरूको सहभागिता यसपालि पनि उल्लेखनीय थियो। हामीले धेरै ठाउँमा मेलाहरूमा जाँदाखेरि चाहिँ महिला सहभागिता चाहिँ हामीले एकदमै उल्लेखनीय पाएको थियौँ र यो महिलाले रोजगारीको लागि या महिलाहरूले गरेका व्यवसायहरूलाई अझै बढी टेवा दिन सक्यो भने चाहिँ अर्थतन्त्रमा पनि यसले सहयोग पुर्याउँछ। त्यसले महिला सहभागिता बिना त अब चाहिँ न आर्थिक न सामाजिक न सांस्कृतिक यो तिनटै पार्टमा सम्भव छैन। उहाँहरूलाई सँगै लिएर त्यही भएर हामीले समता भनेर यो चाहिँ समाधानमा एउटा समता भन्ने कुरा पनि राखिएको छ। त्यो भनेको चाहिँ अब चाहिँ महिला पुरुष मात्रै होइन, अझ सीमान्तकृत पछाडि पारिएका परेका त्यो वर्ग समुदायहरूलाई चाहिँ मूलधारमा ल्याएर चाहिँ आर्थिक रूपमा चाहिँ उहाँहरूलाई अगाडि बढाइयो भने सामाजिक सांस्कृतिक रूपमा पनि उहाँहरूलाई अझै सजिलो हुन्छ र अधिकारमुखी कुरामा पनि उहाँहरूसँग पैसा भयो भने केही गरौँ भन्ने जोस हुन्छ। त्यही भएर त्यो अलिकति उहाँहरूलाई पनि आत्मनिर्भर बनाउनलाई चाहिँ महिलाहरूको सहभागिता झनै महत्त्वपूर्ण छ। अफकोर्स अहिले यसरी हेर्दाखेरि अझ महिलाहरू पुरुषभन्दा बढी काममा एकदमै इमान्दारितापूर्वक काम गर्नुहुन्छ भन्ने अर्को पाटो पनि छ। त्यही भएर महिलाहरूको त्यो हुन्छ नि विश्वसनीयताको कुरामा चाहिँ उहाँहरूलाई अझै बढी विश्वास गर्न सकिन्छ भन्ने छ। र स्वयं अहिले पछिल्लो चरणमा तपाईँले तथ्याङ्क पनि हेर्नुहोस् र यता हामीले सहर बजारमा हेऱ्यौँ भने पनि महिला उद्यमीहरू चाहिँ बिस्तारै बढ्दै जानुभएको छ। भनेपछि उहाँहरू अलि एकदमै परिवर्तनको हिसाबले चाहिँ अगाडि बढ्नु भएको छ। त्यो हेर्दाखेरि किनभने यतातिर निजी क्षेत्रमा पनि महिला सहभागिता बढी नै जस्तो देखिन्छ। सरकारी तपाईँले सेवामा हेर्नु भने महिला सहभागिता राम्रो बढ्दै गएको छ होला, त्यहाँ सुधारको पाटो धेरै होला, तर पछिल्लो चरणमा हेर्दाखेरि चाहिँ सङ्ख्यात्मक हिसाबले पनि उहाँहरूले लाभ चाहिँ लिनुभएको छ। महिला सहभागिता बढ्दै पनि गएको छ, तर अझै धेरै बढाउनुपर्छ, किनभने उहाँहरूको 50% त्यो सहभागिता त 50%कै रेसियोमा चाहिँ आउन सक्यो भने अझै त्यसले सार्थक परिणाम चाहिँ दिन सक्छ। पहिलो कुरा त एउटा आफू स्वरोजगार हुनेको लागि चाहिँ जस्तै हरेक मान्छे बस्ने भनेको आफ्नो वडामा हो, जो कोही मान्छे पनि त्यो वडा कार्यालयसँग उहाँहरू चाहिँ सम्पर्कमा जानु पर्यो, किनभने वडाबाट नै पहिलो एउटा खुड्किलो कामको सुरुवात नै वडाबाट सिफारिस लिन पर्यो। त्यहीँ कतिपय अब सानो सानो महिलाहरूले गर्ने उद्यमहरू त वडामा पनि दर्ता हुन्छ होइन, त्यो त्यहीँ दर्ता प्रक्रियाबाट पनि अगाडि बढ्न सकिन्छ। र कतिपय केसमा चाहिँ घरेलु तथा साना उद्योगको कार्यालयहरू होइन, अनि नगरपालिकाको उद्यम विकासको त्यो शाखा होइन, तपाईँ वडाबाट नगरपालिका, नगरपालिकासँगै चाहिँ घरेलु तथा साना उद्योग कार्यालयको कार्यालयमा त्यहाँबाट अनि अब कतिले अलि ठुलो कम्पनी नै म सुरु गर्छु भनेपछि अब कम्पनी रजिस्ट्रार कार्यालय मार्फत पनि दर्ता गरेर उहाँहरूले सुरु गर्न सक्नुहुन्छ। रजिस्टर प्रक्रिया चाहिँ त उहाँहरूको यो तहगत कुरा भयो। र सँगै आफूले के कुरा गर्न खोजिरहेको छु भन्ने कुरामा सबैभन्दा धेरै व्यवसायहरू कहाँनिर तपाईँको घाटामा गइरहेछ या कहाँनिर चाहिँ उहाँहरूलाई गाह्रो भइरहेछ भनेर हेऱ्यो भने एउटा त उहाँहरूलाई प्राप्त त्यो व्यवसाय सुरु गर्नुभन्दा अगाडिको त्यो जानकारी, पुरै जानकारी उहाँले नपाएको कारणले भइरहेछ भने अर्को कानुनी रूपमा पनि अब कहिले चाहिँ एउटा व्यवसाय सुरु गर्यो, हाम्रो कानुनी पाटाहरूले चाहिँ त्यसलाई सहजीकरण नगरेको पार्ट छ भने उत्पादन गर्नुहुन्छ, बिक्री वितरणमा केही गाह्रो हुनसक्छ। त्यही भएर अलिकति यो कानुनी पाटो पनि हेर्न पर्यो र सँगै चाहिँ हाम्रो बजार पनि हेर्न पर्यो र यससँगै हाम्रो यो युनिट चाहिँ स्थानीय अनि सङ्घ हाम्रो चाहिँ छ, अनि प्रदेश स्थानीय छ, प्रदेश छ, सङ्घ छ, यो तिनै तहको सरकारको नीति कार्यक्रम र यिनीहरूको संयन्त्रमा चाहिँ कहाँनिरबाट आफूलाई चाहिँ फिट गर्न सकिन्छ भनेर एउटा एसेसमेन्ट गर्नुभयो भने र त्यहाँबाट उहाँ चाहिँ जोडिनु भयो भने वाडाबाट नै उहाँको पहिलो खुट्किलो चाहिँ यात्रा चाहिँ त्यहाँबाटै प्रारम्भ हुन्छ। पछिल्लो चरण हेर्नुभयो भने विभिन्न सरकारले पनि अनुदानको कार्यक्रमहरू लिएको छ भने उत्पादनमा आधारित अनुदानको कुराहरू छ, स्टार्टअप इनोभेसनको लागि चाहिँ तपाईँको ग्रान्टहरू छ होइन, सब्सिडी हुन्छ नि, तपाईँलाई सहुलियतपूर्ण कर्जा छ। भनेपछि हामीले गर्ने व्यवसायमा कहाँ कुन व्यवसाय गर्दा हामीले चाहिँ ग्रान्ट पाउँदो रहेछौँ, कुन व्यवसाय गर्दा हामीले सहुलियतपूर्ण कर्जा पाउँदो रहेछौँ, कुन व्यवसाय गर्दाखेरि चाहिँ हामीले सरकारको स्रोत र साधनलाई प्रयोग गर्न सक्दा रहेछौँ, या कुन व्यवसायमा निजी क्षेत्रले अझ बढी लगानी गर्दो रहेछ या सहकार्य गर्न सकिँदो रहेछ भने यो पार्टलाई हामीले जब निहाल्न थाल्छौँ अनि त्यसपछि पक्कै उहाँहरूले त्यहाँनिर कहाँनिर आफूलाई फिट हुन्छु भनेर हेर्न थाल्नुहुन्छ। यसमा चाहिँ यही हो, धेरै हदसम्म चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चाहिँ अब युवाहरू विदेशी नै जो अघि मैले तथ्याङ्क भने यो एकदमै दर बढी भइरहेछ र आन्तरिक रूपमा चाहिँ हामीले रोजगारीको वातावरण सिर्जना खासै हुन नसकिरहेको बेला चाहिँ अनि श्रम मन्त्रालय भन्ने बित्तिकै चाहिँ एउटा वैदेशिक रोजगार पहिले त प्रवर्धन बोर्ड भन्ने नै थियो, भनेपछि यसरी अलिकति रोजगारी वैदेशिक रोजगारीतिर नै उन्मुख भएको हो कि जस्तो चाहिँ पहिलेको ट्रेन्ड चाहिँ त्यस्तो देखिन्थ्यो। अनि त्यसले चाहिँ युवाहरूमा विदेश जाने एउटा ट्रेन्डको विकास पनि भइरहेछ देशको अवस्थामा भन्ने थियो। अब अर्को चाहिँ श्रम तथा रोजगार मन्त्रालयको महत्त्वपूर्ण भूमिका त देशभित्रै आन्तरिक रोजगारको सिर्जना गर्ने हो भने त हामीले यहाँ अवसर दिन सकेनौँ, पाएन भने त्यो मान्छे चाहिँ विदेश जान चाहिँ उहाँहरू जानको लागि एउटा बाटो खोल्ने हो। त्यही भएर हामीले यहीँ रोजगारी सिर्जना गर्नको लागि चाहिँ राज्यले चाहिँ निजी क्षेत्रसँग सहकार्य गरेर चाहिँ रोजगारी दिने कहीँ राज्यको जिम्मेवारी होइन, राज्यले चाहिँ रोजगारीको लागि वातावरण सिर्जना गर्ने हो। अब श्रम तथा रोजगार मन्त्रालयले चाहिँ यो रोजगारीको लागि एउटा वातावरण सिर्जना गर्दै प्राइभेट सेक्टर चाहिँ निजी क्षेत्रलाई चाहिँ उहाँहरूको अग्रसरतामा चाहिँ अगाडि बढ्नुपर्छ भनेर अनि यो सङ्घीय मन्त्रालय आफैले चाहिँ एउटा नेतृत्वदायी भूमिका लिएको हो। यसपालि पनि सङ्घीय मन्त्रालय, प्रदेश सरकार र स्थानीय तहसँग यो मिलेर तिनैवटा सरकारहरू मिलेर चाहिँ यो मेला सुरुवात भएको हो र यसले चाहिँ अब भोलिको दिनमा अब यो वर्ष आगामी आर्थिक वर्षदेखि पनि यो सङ्घले फेरि नेतृत्व ल्यायो भने पनि सातैवटा प्रदेशमा अनि 753वटै स्थानीय तहसम्म चाहिँ यो एउटा सञ्चार, यो सन्देश, यो सम्प्रेषण भएर त्यहाँनिर चाहिँ अलिकति रोजगारीको लागि चाहिँ युवाहरूलाई पनि यतातिर रोजगारदाताहरूले चाहिँ रोजगार हामीले चाहिँ पाइरहेको छैनौँ, हामीले चाहिँ कामदार पाइरहेको छैनौँ भनिरहेको छ रोजगारदाताहरूले भने यता रोजगारी खोज्नेहरूले चाहिँ हामीले जागिर पाइरहेको छैनौँ भनिरहेको छ। यो ग्याप छ। यो कहाँनिर छ भन्दाखेरि कतिपयले चाहिँ कुन चाहिँ सेवा कहाँबाट पाउँछ भन्ने पनि कतिपय चाहिँ युवाहरूलाई त्यो जानकारी छैन। अब यस्तो मेलाले चाहिँ कम्तीमा चाहिँ त्यो एउटा रोजगारदाता र त्यो रोजगार चाहनेहरूलाई चाहिँ एउटा जोड्ने एउटा पुलको काम गर्छ यो जब प्रोभाइडर र जब सिकरहरू बिचमा। सो त्यो अहिले यसपालि चाहिँ त्यो एउटा सुरुवातको बिन्दु भएको हो। अब यसमा त मूलत यो एउटा समयको पाबन्दी पनि थियो, किनभने हामीसँग समय थोरै थियो, जसले गर्दा सकेसम्म धेरैजनालाई सूचना पुगोस् भनेर हामीले विभिन्न माध्यमलाई प्रयोग गरेका थियौँ सूचनाको हिसाबले पनि, र अनलाइन डिजिटल प्लेटफर्मलाई पनि हामीले त्यति नै प्रभावकारी रूपमा चाहिँ प्रयोग गरेका थियौँ। तर सबै ठाउँ सूचना नपुगेको हुनसक्छ समयको चाहिँ एउटा पाबन्दीले। तर यसपालिको चाहिँ कुरा के हो भने एकैपटक सबै समाधान चाहिँ हुन सक्दैन। कहिलेकाहीँ यो प्रारम्भ बिन्दु हो, यसपालि हामीले गरिरहेको एउटा आधार बिन्दु हो। आगामी वर्ष चाहिँ त्यसलाई चाहिँ समय हामीसँग हुन्छ र त्यसको हिसाबले चाहिँ वर्षभरि नै प्रत्येक 7वटा प्रदेशमा जाँदाखेरि चाहिँ त्यही किसिमले चाहिँ अलिकति ग्याप गरेर, जस्तै हामीले अहिले कन्टिन्यू 17 देखि 30 भनेर यसरी सुरु गरेका थियौँ, निरन्तर रूपमा अगाडि बढाएको थियौँ भने आगामी दिनमा चाहिँ त्यसबाट एउटा लेसन के हो भने एउटा मेला चाहिँ गरिसकेपछि 15 दिन एक महिनाको फरकमा फेरि अर्को मेला गरियो भने यहाँनिर चाहिँ तथ्याङ्कको हिसाबले पनि आवेदन दिने मान्छेहरूलाई पनि सजिलो हुन्छ, सूचनाको सम्प्रेषण गर्न पनि सजिलो हुन्छ। त्यो डेटाबेस अनुसार चाहिँ जागिर पाएको मान्छेहरूको पनि अभिलेखीकरण राख्न सजिलो हुन्छ। यसरी चाहिँ अलिकति व्यवस्थित रूपमा चाहिँ आगामी वर्ष सञ्चालन गर्ने लक्ष्य छ। तर यो वर्ष त अलिकति समयको अभावको कारणले पनि एकदमै हामीले कोसिस गर्दा गर्दै पनि कतिपयले सूचना नपाउनु भएको हुनसक्छ। त्यसलाई चाहिँ म स्वीकार्छु कि हामीसँग भएको साधन स्रोत र समयको बावजुद अलिकति केही सूचना नपुगेको हुनसक्ला, तर हामीले पर्याप्त कोसिस चाहिँ गरिरहेको अवस्था थियो। अब यसमा समाधान रोजगार मेलाले यसपटक हामीले अपेक्षा गरेको पनि के थियो भने कम्तीमा यो निजी क्षेत्रलाई अलि अझै बढी उहाँहरूलाई अगाडि सारौँ भनेर सबै मेलामा 7वटै प्रदेशमा फरक फरक सहआयोजकको रूपमा जस्तै उद्योग वाणिज्य महासङ्घ, CNI, अनि घरेलु महासङ्घ, त्यसपछि चेम्बर, FNCCI, सबै होटल के अरे होटल सङ्घ लगायत थुप्रै निजी क्षेत्रहरू पनि यसमा सहकार्य गर्नुभएको थियो। र झन्डै हाम्रो यो मेलामा हेर्दाखेरि चाहिँ स्टलको हिसाबले हेर्नुहुन्छ भने 35 देखि 75, अब कहीँ हामी 35 छ, कहीँ 40 छ, कहीँ त्यसै गर्दा 35 देखि 75 त्यो स्टलको सङ्ख्या पनि त्यसै गरी हामी कहाँ बढेर गएको थियो। अनि अर्को चाहिँ पाटो हेर्नुहुन्छ भने सबै ठाउँमा सरदर चाहिँ हामीसँग 5000को हाराहारीले चाहिँ भिजिट गर्नुभएको छ त्यो मेलामा। र टोटलमा हामीले चाहिँ कुल हेऱ्यो भने 40,000 प्लसले चाहिँ यो मेलाको अवलोकन गर्नुभएको छ। त्यो 40,000 प्लस व्यक्तिहरूले मेलाको अवलोकन गर्दै गर्दाखेरि चाहिँ 17,000 जनाले चाहिँ जागिरको लागि चाहिँ उहाँले चाहिँ जागिरको खोजीमा भएको युवा चाहिँ 17,000 प्लस हुनुहुन्थ्यो। र सँगै यतातिर 17,000ले जागिर खोज्नु भएको थियो भने 14,000 प्लसले चाहिँ हामी रोजगार दिन्छौँ भनेर कमिटमेन्ट पनि गर्नुभएको छ। भन्दा सरसर्ती हेर्दाखेरि चाहिँ 2500देखि 3000को हाराहारीमा त्यो एउटा डेटा छ। भन्दाखेरि त थोरै मात्रै ग्याप रहेछ नि त। एउटा मेला सुरु गर्दाखेरि चाहिँ यति छोटो समयमा यसरी मेला सुरु गर्दाखेरि चाहिँ त्यहाँनिर पनि सम्भावनाको ढोका चाहिँ खुल्दो रहेछ भन्ने पनि यसले हामीले पाएको छौँ। र त्यसले गर्दा केही चाहिँ हामीले यसमा चाहिँ आशा गर्ने ठाउँ के छ भने यसलाई एउटा कनेक्टिभिटीको हिसाबले बढाउन सकियो भने चाहिँ अनि यो अन the जब ट्रेनिङको माध्यमबाट होला, अनेक हिसाबले चाहिँ युवाहरूलाई चाहिँ रोजगारीमा जोड्न सकिन्छ भन्ने चाहिँ यो मेलाले चाहिँ एउटा राम्रो सन्देश नै दिएको छ। निजी क्षेत्र नै हो यो। अहिले हेर्नुभयो भने एउटा महत्त्वपूर्ण खम्बा, अर्थतन्त्रको खम्बा निजी क्षेत्र हो। किनभने निजी क्षेत्रले जुन बेलासम्म उहाँहरूले आफ्नो व्यवसाय, आफ्नो क्रियाकलापहरूलाई चाहिँ सहज रूपमा चाहिँ अगाडि बढाउन सक्नुहुन्न, त्यो सरकारले नियन्त्रण गर्दैन मात्रै त्यो चाहिँ रहँदैन। त्यही भएर उहाँहरूलाई चाहिँ वातावरण चाहिँ सिर्जना निजी क्षेत्रलाई नै गर्ने हो र यस्तो किसिमको मेलाहरू खासमा चाहिँ निजी क्षेत्रले नै गर्ने हो। तर सरकारले चाहिँ यसपालि नेतृत्व चाहिँ सरकारले लिएको हो, सहभागिता निजी क्षेत्रलाई बनाएको र आगामी दिनमा पनि निजी क्षेत्रको अझै ठुलो भूमिका यसमा हुन्छ। निजी क्षेत्रले नै यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने नै हो। एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो तपाईँले। अब यो हामीले यो रोजगारीको वातावरणको कुरा गर्दै गर्दा या स्वयं व्यक्ति आफूले रोजगारीमा ऊ संलग्न हुँदै गर्दा र कसैले उद्योग सुरु गर्दा यो एभ्री इन्डिभिजुअल एकदम हरेक व्यक्तिको चाहिँ पहलको कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। सो हामीले चाहिँ हामी जागिरे मानसिकताबाट अगाडि बढ्ने या उद्यमी मानसिकताबाट अगाडि बढ्ने, हाम्रो त पहिले त सोचसँग पनि जोडिन्छ। अब उद्यमी मानसिकताबाट हामी अगाडि बढ्दाखेरि चाहिँ के हो भने एक्लै हामीले गर्न सक्ने उद्यम व्यवसाय के के हो पहिचान गर्नु पर्यो। हामीले त्यो पहिचानको हिसाबले चाहिँ हाम्रो आफ्नो स्रोत साधन हामीसँग के छ, अवसर के छ होइन, अलिकति हाम्रो बजारको अवस्था के छ, त्यो मार्केट एनालाइसिस पनि हामीले गरेर त्यताबाट आउनु पर्यो। भने यता उद्यमी सुरु गर्नेहरूले पनि नेपालमा कानुनी हिसाबले के छ र सँगसँगै के के अवसरहरू हामीले सुरुवात गर्न सक्छौँ र हामीसँग भएको पुँजी हैन। यो ज्ञान, सिप, पुँजी र प्रविधि यो तिनटै कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ, किनभने कुन क्षेत्रमा चाहिँ काम गर्दैछ भन्ने कुराको चाहिँ ज्ञान पनि उसले लिन पर्यो। अनि त्यो पुँजी कति हामीसँग पैसा लाग्छ, त्यो लागत कुरा चाहिँ हामीसँग आफूसँग कति छ, एउटा त आफूसँग भएको स्रोतलाई पनि हामीले लिन पर्यो भने हामीले बाहिरबाट आउटसोर्सिङ चाहिँ हामीले कसरी गर्न सक्छौँ, त्यो स्रोत त एउटा तय गर्नु पर्यो। अर्को चाहिँ अब प्रविधि, अब अहिलेको जमाना चाहिँ एकदमै टेक्नोलोजीको कुरा छ, त्यही भएर हामीले त्यो प्रविधिलाई चाहिँ कसरी प्रयोग गर्न सक्छौँ, उत्पादनमा पनि नयाँ प्रविधिहरू जोडेर चाहिँ प्रयोग गर्न सक्छौँ। अर्को बजारीकरणको पार्टमा हेर्नुभयो भने पनि प्रविधिलाई चाहिँ हामीले लिएर जस्तै स्टार्टअप इनोभेसनको कुराहरू अलिक धेरै आइरहेछ हैन, हामीले स्टार्टअप इनोभेटिभ आइडियाहरूमा पनि काम गर्न सक्छौँ। राज्यले स्टार्टअप नीति ल्याएको छ हैन, के छ त राज्यको नीति पनि कहाँबाट लाभ लिन सक्छौँ, त्यो पनि कहिलेकाहीँ नयाँ उद्यम गर्न चाहँदा, व्यवसाय गर्न चाहँदा त्यो पनि सोच्नुपर्छ। अर्को जागिर हामी गर्दैछौँ भने हाम्रो एउटा करियर प्लान त चाहियो नि त। सो आम युवालाई चाहिँ मेरो एउटा के सन्देश हो भने हामीले जसै गरी हामीले एसएलसीसम्म चाहिँ म मास्टर्स के अरे एसएलसीदेखि चाहिँ हामी जाँदाखेरि चाहिँ प्लस टू गर्छौँ, त्यसपछि हामी चाहिँ ब्याचलर गर्छौँ, मास्टर्स गर्छौँ, पिएचडी गर्छौँ। हामीले म चाहिँ यो सेक्टरमा चाहिँ यो पढ्छु, यहाँनिर मैले यसरी चाहिँ काम पाउँछु भनेर सोचिरहेको जस्तो। अर्को कुरा चाहिँ के छ भने यतातिर फर्मल एजुकेसन हाम्रो सिस्टमबाट पाउने जागिर र अनि यो अहिले चाहिँ यो हार्ड वर्क र सफ्ट वर्कको कुरा गर्न मिल्छ भन्नाले हामीले धेरै जस्तै सफ्टले सजिलो किसिमको कामको लागि मात्रै मान्छेले प्लान गरिराख्दो रहेछ, यता हार्ड जब हुन्छ भनेर मान्छेले छोड्दो रहेछ। त्यहाँ अहिले धेरै नेपालमा पनि ग्याप देखेको के भने तपाईँ चाहिँ उद्योग निर्माण व्यवसायी महासङ्घमा गयो भने पनि त्यहाँ कामदार पाइरहेको छैन भने हुन्छ, अर्को पाइरहेको छैन भने किनभने हामीले त्यस्तो किसिमको काम त्यसलाई पनि इक्विपमेन्टहरू युज गरेर गर्न सक्ने कुराहरू पनि छ नि त। हार्ड हामीले सोचिरहेको चाहिँ सफ्ट जबलाई मात्रै प्लान गरिरहँदाखेरि हार्ड पार्टलाई हेऱ्यो भने के हुन्छ, यता ती पनि स्किलहरू त्यो चाहिँ इक्विपमेन्टहरू चाहिँ युज गर्न जान्ने भयो भने त त्यहाँनिर पनि सजिलो छ नि त, त्यहाँनिर पनि पैसा छ नि भने जस्तो हामीले जागिरलाई चाहिँ नेपालमा चाहिँ कामलाई चाहिँ के छ भने तपाईँको श्रमलाई त्यो तुलना गरिन्छ, त्यो श्रमको तुलना हुँदैन, काम भने कामै हो। जहाँ तपाईँको पैसा आउँछ त्यो कुनै पनि काम चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा हो, किनभने हामीले पैसा आउने काम गर्दाखेरि चाहिँ हामी हिचकिचाउनु भएन, हामीले त्यहाँनिर लाज मान्नु भएन, किनभने हामी त्यही काम चाहिँ बाहिर गएर गर्दाखेरि चाहिँ हामीले जोखिमपूर्ण काम गरिरहेछौँ, यहाँ हामीले अलि त्योभन्दा पनि सजिलो काममा पनि हामीले फोकस हुन सकिरहेछौँ भन्नुको अर्थ चाहिँ यसमा चाहिँ एउटा त व्यक्ति स्वयंको पनि भूमिका छ, किनकि हामीले अब कसरी रोजगारीको वातावरण सिर्जना गर्ने भन्ने कुरामा हामीले सोच्ने कुरामा अर्को परिवार, धेरै जस्तोको परिवारमा पनि के छ भने यहाँ काम गर्ने कुरामा चाहिँ त्यति धेरै उहाँहरूलाई सपोर्ट कम भएको हो कि विदेश जाने कुरामा अलिकति बढी उहाँहरूले परिवारको तर्फबाट पनि सपोर्ट गरेको हो कि जस्तो चाहिँ देखिन्छ। मेरो एकजना साथीले पनि सुनाउनुहुन्थ्यो, यो अहिले चाहिँ धेरै हदसम्म विदेश जान्छु भन्दाखेरि पैसा, यहीँ काम गर्छु भन्दा लगानी गर्न हिचकिचाउने, तर विदेश जाँदाखेरि चाहिँ अब ऋण खोजेर भए पनि हामी ठुल्ठुलो पैसा दिइरहेछौँ भन्दाखेरि हामीलाई अलिकति यतातिरको भरोसा कम भएको या त्यतातिरको भरोसा बढी भएको हो कि भनेपछि अब यहीँ हामीले यतातिर भरोसा चाहिँ बढाउन पर्नेछ। त्यही भएर स्वयं हामी नतातिएसम्म, हामी जागरुक नभएसम्म अरूले चाहिँ भने त राज्यले चाहिँ एउटा वातावरण बनाइदिने हो, निजी क्षेत्रले त्यसको लागि एकदमै आफूले लाग्ने हो, किनभने सरकारले संसारमा तपाईँले हेर्नुभयो भने सरकारले आफै जागिर दिएर सक्दैन। त्यही भएर निजी क्षेत्रलाई सकेसम्म बढीभन्दा बढी उहाँहरूको सहभागिता बढाएर अनि आम युवालाई पनि यो कामप्रतिको, यो जागिरप्रतिको, पैसाप्रतिको कुरामा उहाँहरूलाई जोड्न सक्यो भने मात्रै उहाँहरूले जस्तै पढ्दै कमाउँदै गर्न सक्छ होइन। तपाईँको पार्ट टाइम जबको कुरा छ होइन, अब तपाईँको अन the job training गरेर लगत्तै उसले जागिर पाउने कुराहरू छ होइन। यसरी चाहिँ अब चाहिँ जागिरको कुरालाई पनि जोड्नुपर्छ र उद्यम गर्ने मान्छेहरूलाई स्टार्टअप इनोभेसनमा चाहिँ अलिक बढी चाहिँ राज्यले पनि त्यतातिर लगानी बढाउनुपर्छ र आम युवाले पनि त्यतातिर ध्यान पुर्याउन सक्यो भने मलाई लाग्छ त्यो IT सेक्टरबाट नेपालमा धेरै ठुलो चाहिँ अहिले रोजगारीको अवसर पनि छ, थुप्रो पैसा पनि छ होइन, अर्बौँ पैसा त्यहाँबाट कमाइरहेछ भनेपछि हामीसँग अलिकति नयाँ इनोभेटिभ कुराहरू पनि छ होइन। त्यहाँ कुन कुरामा चाहिँ हामीले सिक गर्न सक्छौँ। अहिले स्टार्टअप इनोभेसन पनि हेर्नु भने 40% जस्तो चाहिँ त्यहाँ चाहिँ यो डिजिटल प्लेटफर्मबाट पनि पैसा कमाइरहेको त्यो नयाँ व्यवसायबाट सुरु गरेकोहरूबाट पनि देखिन्छ तथ्याङ्कको हिसाबले हेर्दाखेरि। अब इन्फर्मल इकोनोमी अलिक बढी छ हामी कहाँ, त्यसले हेऱ्यो भने त्यसलाई अब फर्मल इकोनोमी या फर्मल सेक्टर औपचारिक क्षेत्रमा जोड्न सक्यो भने पनि त्यसले अलिकति हाम्रो तथ्याङ्कमा पनि राम्रो प्रभाव पार्छ र मान्छेको सोच पनि विकास हुन्छ। त्यही भएर मलाई लाग्छ सम्भावना छ, हामी निराश हुनुपर्ने बेला छैन। तर के हो भने सँगै हामी आफैले पहल गरेनौँ भने फेरि अरूकै भरमा सधैँभरि बस्न पनि हुँदैन। त्यही भएर हामीले एक कदम भए पनि आफूले उठाउँ, केही न केही भए पनि हामी व्यावसायिक हिसाबले चाहिँ अब जोडिनुपर्छ। अबको समय भनेको चाहिँ आर्थिक समृद्धिको दिशामा जानलाई चाहिँ स्वयं व्यक्ति पनि सक्रिय रूपमा लाग्नुपर्छ।
एकदमै धेरै राम्रो एकदम सन्देश पनि उहाँले दिनुभएछ। अब यो मेला खास यही हो, अब उहाँले बुझ्नु भएछ जस्तो लाग्छ मलाई, किनभने यस्तो कुराले चाहिँ धेरै अर्थसम्म जोड्ने काम गर्छ। हामीले मेरो सिभी म एउटा जागिर खोजिरहेको छु भने मैले धेरै कार्यालयमा चाहिँ बुझाउनु पर्ने भन्दा कम्तीमा मैले एउटा सिस्टममा राखेर मेरो क्षमता मेरो योग्यता के छ त्यो कुरा चाहिँ अर्को म जस्तै चाहिँ कामदार चाहिरहेको चाहिँ रोजगारदाता कहाँ पुग्यो र मलाई उहाँ त्यो चाहिँ रोजगारदाताले चाहिँ इमेल पठायो, बोलायो, म इन्टरभ्यूमा गएँ र म जागिर खान पाएँ भने कति सजिलो भयो त। जस्तै अब चाहिँ राज्यले गर्ने भनेको चाहिँ एउटा सिस्टम डेभलप गरिदिने हो, जसले चाहिँ उहाँहरू जस्तो चाहिँ युवाहरूलाई चाहिँ एउटा कनेक्ट हुने एउटा माध्यम बनाइदिने हो भने रोजगार मेलाले चाहिँ माहौल वातावरण कम्तीमा हामीले केही गर्दैछौँ भनेर उहाँहरू जस्तो अरू नयाँ थाहा नपाउनु भएको युवाहरूलाई पनि एउटा त्यो वातावरण चाहिँ सिर्जना हुन्छ र उहाँहरूले त्यो जानकारी पाउनुहुन्छ र सकेसम्म त्यसलाई चाहिँ अनि तल्लो स्तरसम्म चाहिँ पुग्नलाई चाहिँ एउटा सहयोग पुग्छ। तर मेलाले एउटा वातावरण क्रिएट गर्ने हो, रोजगारी निजी क्षेत्रले दिने हो र सरकारले एउटा समन्वयकारी भूमिका नीतिगत प्रक्रियागत कुरामा चाहिँ सहजीकरण गरिदिने हो। यो भयो भने अगाडि बढ्छ र आगामी वर्ष चाहिँ अलि व्यवस्थित रूपमा जाने भावनाले मलाई के कुरा एउटा सन्देश हो भने धेरै युवा साथीहरूलाई चाहिँ अब आगामी वर्षको चाहिँ श्रमादान रोजगार मेलामा चाहिँ तपाईँहरूले सकेसम्म चाहिँ बढी सहभागिता पनि जनाउनुहोस् र आफ्नो पढाइसक्नु भएको छ भने पनि अवसरहरू के छ भन्ने कुरामा विभिन्न किसिमको रोजगारीको लागि साइटहरू छन् अहिले हैन, त्यस्तो निजी क्षेत्रले पनि सुरु गरिरहेछन्, जस्तै जब्स नेपालले सुरु गरिरहेछ, मेरो जब्सले गरिरहेछ, अरूले गरिरहेछ भने चाहिँ त्यस्तो पोर्टल मार्फत पनि तपाईँले आफूले चाहिँ त्यो अवसर लिनुहोस्। र सरकारी संयन्त्रहरू पनि धेरै सरकारको पनि अब लोकसेवा आयोग बाहेक पनि थुप्रै निकायमा पनि जागिरको अवसरहरू हुन्छ, त्यो तपाईँले हेर्नुहोस् र सकेसम्म यो देशमै एउटा आफ्नो ज्ञान सिप अनुसार चाहिँ आफ्नो एउटा रोजगारी यहीँबाट लिएर देशमै एउटा सेवा गर्नको लागि तपाईँहरू पनि अगाडि बढ्नुहोस् भन्ने चाहिँ उहाँहरूलाई सन्देश दिन चाहन्छु।
जिज्ञासा राख्नुहुने तपाईँ र जिज्ञासा समाधान गरिदिनु भएकोमा श्रमादान रोजगार विज्ञ कमल सुवेदीलाई धेरै धेरै धन्यवाद। वैदेशिक रोजगारीमा रहनुभएका वा जाने तयारी गरिरहनुभएका तपाईँका पनि केही जिज्ञासा छन् भने हामीलाई पठाउन सक्नुहुन्छ उज्यालोको फेसबुक पेज facebook.com/ujyaaloमा। इमेल ठेगाना dehhdesh@unn.com.np मार्फत र कमेन्ट बक्समा पनि आफूलाई लागेका जिज्ञासा, प्रश्न तथा समस्याहरू राख्न सक्नुहुन्छ। तपाईँको जिज्ञासा अर्को कार्यक्रममा यसै गरी समावेश गर्नेछौँ।